सबैलाई
सबैलाई
आलेलाई को कोलाई पुग्छ उसैलाई देऊ।
कति दुःखमा किन्नुभएको थियो है यो कम्प्युटर, यो क्यामेराहरू, एक एक पैसा जोडेर होइन त बुढो।
Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि यहाँ सन्चै अनि आरामै छु। गाइज, आज चाहिँ ढिला सुतेको थिएँ हिजो है, तर सबेरै उठेँ, नुहाइधुवाइ गरिसकेँ। बुवालाई पनि हल्का चाहिँ यसो नास्ता सास्ता खुवाएर कफी बनाएर खुवाएँ। मैले पनि नुहाइधुवाइ गरेँ। अब सबै धोइधाइ गर्नुपर्छ नि त पूजाआजा गर्नलाई, त्यो टाइम लाग्ने भएर पूजा गर्नुभन्दा अगाडि मैले पनि कफी खाएँ। अनि अब आज स्कुटर पनि धुनुपर्ने छ, धोएर चाहिँ पूजाआजा गर्नुपर्ने छ। आज सबै हाम्रो त टेन्टको सामानहरू त फलामको पनि हो नि त। अनि अब विश्वकर्माको पूजाको दिन चाहिँ भनेको सम्पूर्ण आफूलाई चाहिँ जे कामबाट सिपमूलक काम अथवा जुन कामबाट चाहिँ हामीले आम्दानी गरिराखेका छौँ, इन्कम गरिराखेका छौँ, स्पेसली अझ फलाम औजार मेसिनरीहरूलाई चाहिँ पूजा गर्ने चलन छ है। त्यही भएर म पनि गर्छु। ल अब पूजाको सामानहरू चाहिँ रेडी गर्छु है त, धोइधाइ पनि गर्छु, सरसफाइ। टेन्टको पोलहरू पाइपहरू चाहिँ सबै गएको छ है, धेरै ठुलो वहीँ ल्याउन पाएन। अब हिजो भर्खर राति त आएको काम सकेर है। अब आज चाहिँ हामीसँग जे जति छ यहाँ भएकोलाई चाहिँ यसो चोखाएर ल स्कुटर पनि धोएँ, छोरीले पनि यो साइकल आफ्नै धोयो है। त्यसपछि यहाँ हाम्रो अब हल्का डेकोरेसनको सामानहरू, धेरै सामान चाहिँ हाम्रो साइडमै गएको छ हिजोको फङ्सनमा होइन। अब अलिअलि जे जति छ त्यसलाई सरसफाइ गरेर सब रेडी गरिसकेको छु। यहाँ नाइफहरू छ है, यहाँ टुल्सहरू छ। अब पूजाको सामान ल्याएर पूजा गर्नुपर्छ। विश्वकर्मा पूजा चाहिँ ल गरेर जान्छ मेरो छोरीले। अनि यहाँ एउटा यहाँ लगाऊ, रातो यहाँ लगाइदियो, पहिला रातो लगाइदियो। गुड। खुट्टा फोहोर लाग्छ। ल भयो भयो, फुल चढाउ अनि लड्डु राखिदियो। मेरो छोरीले साइकल पूजा गरे है, साइकल मेरो छोरीको विश्वकर्मा पूजाको दिन। गुड। ढोका ल, लड्डु पनि देऊ। अँ भयो भयो भयो, गाडी आइसक्यो, भयो ल जब ढिला भएपछि ती राखिदियो। गुड। अँ ल ल ल, चप्पल लगाउनु छोरी, चप्पल खै। ल
साथीहरूलाई देऊ, त्यहाँ को को छ है, चप्पल लगाऊ ल।
सबैलाई देऊ।
आलेलाई को कोलाई पुग्छ उसैलाई देऊ।
ब्याग देऊ, उहाँ आऊ। बाई। ल ऊ चढे बिचरा पूजा गर्नलाई चाहिँ यसो गर्छु गर्छु रहर लाग्यो होला नि त बाबाले गरेर देखेर हतार गरेर अनि गयो। सबै लड्डु सबै खखाल्ने भयो अब। स्कुटर र साइकललाई चाहिँ पूजा गऱ्यो है। अब चाहिँ मेन भनेको हाम्रो इन्कम, यो चाहिँ एकदम यात्रामा सफल बनाउने भयो। अब यहाँ चाहिँ यो चाहिँ आम्दानी व्यावसायिक रूपमा चाहिँ गर्ने कुराहरूलाई चाहिँ म गर्दैछु है। ल सबभन्दा पहिला यी डेकोरेसनको सामानहरूलाई पनि गर्दा हुन्छ, गरेर तिमी गरे नि हुन्छ। यहाँ चाहिँ अब दुईवटा रिङ छ अनि स्ट्यान्ड छ, छन् त अरू पनि छ, सबैलाई गरिरहनु पर्दैन नि, प्रतिनिधित्व गर्ने यहाँ चाहिँ। त्यसपछि अनि अब मेन चाहिँ हाम्रो साइडमा छ सामान, कमै मात्रामा छ। ल यहाँ एक सेट यहाँ चाहिँ हाम्रो युटेन्सियलहरू, इक्विपमेन्टहरू, टुल्सहरू, नाइफ, यो चाहिँ अब व्यावसायिक रूपमा चाहिँ युज हुने सरसामानहरू भयो। अब हाम्रो भयो, लड्डु राख्यो। ल अब बाहिर। गेट।
अब यहाँ एडिटिङको सामानहरू।
यहाँ चाहिँ अब सोसियल मिडियाको लागि भनौँ न युज हुने सामानहरू। उता चाहिँ अब व्यावसायिक रूपमा भयो, यो चाहिँ अब सोसियल मिडियाको रूपमा चाहिँ युज हुने।
कति दुःखमा किन्नुभएको थियो है यो कम्प्युटर, यो क्यामेराहरू। एक एक पैसा जोडेर होइन त बुढो?
हो नि। ए कति मिहिनेत चाहिँ थोरै थोरै बचाएर यसकै लागि भनेर राखेर गरेर गरेँ नि। सबै हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने ह्याप्पी विश्वकर्मा पूजा है। हामीले चाहिँ अब जे छ आफ्नो घरमा युटेन्सियलहरू, इक्विपमेन्टहरू, व्यावसायिक रूपमा युज हुने फलामका औजारहरू होइन, युटेन्सियल सबै चाहिँ हामीले सम्झ्यौँ गऱ्यौँ कि ल 9:30 10 भन्नु लागिसक्यो होला, खाना नि खानुपर्छ, बिहानभरि सरसफाइमा लाग्यो। ल भोलि हिजोको सामान त अब खाना खाने गइहाल्नुपर्छ, किनकि अहिले उग्रे खान त।
भोलिको सामान, हिजोको सामान पनि ल्याउनु हो क्या अरे?
ल है त, टिका लगाउनु पऱ्यो नि त। सब कमायो भने माथि होइन।
माथि।
क्याटरिङको सामान अब उठाउनु जानु पऱ्यो। 10:30 भइसकेछ, 10 बजी जाने भनेको। हिजो यस्तो झकै झकाउ भएको टेन्ट यहाँ थलो, यी आज यस्तो छ। हिजै हामी खोलेर गएको, पानी सानी फेरि राति आउला भनेर कार्यक्रम सकेपछि त्यही भएर ढिला भएको कि। खोल फिटिङ सब भइसकेको थियो, अब यी फलाम मात्र निकाल्ने, गेट एउटा बाँकी छ। ल अहिले चाहिँ पानी सानी नपरेको बेलामा, घाम पनि नलागेको बेलामा भटाभट गर्छौँ हामी। सामान हामीले लिएर आयो, अब अनलोड गर्ने बेला भयो। आज दिन चाहिँ शीतलै भयो बेलुकाखेरि चाहिँ, बिहान चाहिँ गर्मी थियो, बेलुका चाहिँ। ल अब अनलोड गर्ने, भोक लागेको खाजासाजा खानुपर्छ। आयो। आजको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनुहोस्। Okay, bye bye, good night, see you in next vlog.